नमस्कार, जनता मिडियामा हार्दिक स्वागत छ। म मनोज परियार। यति बेला हामी पशुपतिमा छौँ। आज हरितालिका तिज अर्थात् नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिजको अवसरमा पशुपति आइपुगेका छौँ। पशुपतिमा हजारौँको सङ्ख्यामा भिड छ, मान्छेहरू जम्मा भएको छ। पछिल्लो समय तिजको सांस्कृतिक मर्यादा भड्किलो बन्दै गइरहेको भए पनि यतिखेर आस्था राख्ने, विश्वास गर्ने मान्छेहरू भने पशुपतिमा लाखौँको सङ्ख्यामा बिहानैदेखि अथवा रातिदेखि लाइन बसिराख्नु भएको छ। उहाँहरूले किन आउनुभएको छ अथवा यसको महत्त्व के छ भन्ने विषयमा जानकारी लिनेछौँ। साथै उपस्थित भक्तजनहरूको लागि भनेर छुट्टा छुट्टै ठाउँमा खानेपानी, स्वास्थ्य उपचारको लागि स्वास्थ्य डेस्कहरू स्थापना भएका छन्। उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ, के का लागि र किन स्थापना भएको छ अथवा के के कामका लागि उहाँहरू यहाँ आइपुग्नु भएको छ भन्ने विषयमा जानकारी लिनेछौँ। आउनुहोस्, त्यति बेला उपस्थित भक्तजनहरूसँग यसको बारेमा जानकारी लियौँ।
म कुलेश्वरबाट, तुलसा दाहाल, कुलेश्वर आवासबाट।
कति बजीदेखि बस्दै हुनुहुन्छ लाइनमा?
हामी 1 घन्टा हुन लाग्यो।
के को लागि के विश्वास छ तपाईँको यता?
यो अब पहिलो कुरो त आफ्नै शरीरको लागि, शरीर निरोगी बनाउनको लागि, दोस्रो कुरो परिवारको सुस्वास्थ्य दीर्घायुको लागि, अनि समाजको लागि, अनि राष्ट्रको लागि।
तिजको लागि, राष्ट्रको लागि भन्नुभयो, तिजको राष्ट्र कसरी हुन्छ?
हजुर, धर्म यो हाम्रो देश
लागि। मेरो नाम जाह्नवी आचार्य, हामी जोरपाटीबाट आएको। हामी भगवान् 12 ज्योतिर्लिङ्ग मध्येको सर्वश्रेष्ठ ज्योतिर्लिङ्ग भनेर हामी दर्शन गर्न, शिवजीको दर्शन गर्न आएको।
कति बेलादेखि लाइनमा बस्नुभएको छ?
भयो आधा घन्टा 45 मिनट, त्योभन्दा बढी छैन। सरसरी सरेको छ लाइन, सजिलोसँग।
सजिलो भइरहेछ?
सजिलो छ।
त्योभन्दा अघिल्लोचोटि आउँदाखेरि यहाँ बिहान 1 बजे 2 बजीदेखि लाइन बसेको भन्ने सुन्न पाइएको थियो।
छैन, सुन्नु पाएको त हामी चाहिँ त्यसमा परेका छैनौँ।
आउनुको विश्वास चाहिँ के छ तपाईँ?
भगवान् शिवसँग विश्वास छ, ज्योतिर्लिङ्ग शिवसँग विश्वास।
मेरो गीता निरौला।
कहाँदेखि आउनुभएको छ?
म कपनबाट आएको।
कति बेलादेखि लाइनमा बसिराख्नु भएको छ?
भर्खर बसेको यहीँबाटै।
अनि के छ तपाईँहरूको यहाँ आउनुको कारण अथवा यहाँको विश्वास?
यहाँ अब हाम्रो परापूर्वकालदेखि चलिआएको तिजको भनौँ न यो शिवजीको दर्शन गर्न भनेर चाहिँ यहाँ आयौँ।
भोक भोकै व्रत बसेर त्यसमा व्रत बस्नुको कुनै कारण?
होइन, अब पतिको चाहिँ लामो उमेर होस् भनेर अब आफ्नो सौभाग्य भइराखोस् भन्ने भनौँ न पहिलादेखि चलिआएको चलन, त्यही अनुसारले चाहिँ अब विश्वास मान्दै आइरहेका छौँ।
यसैबीच विभिन्न संस्थाहरूले आफ्नो भोलिन्टियरहरू परिचालन गरेका छन्। तपाईँको परिचय?
मेरो नाम चाहिँ असीम आचार्य हो र हामी चाहिँ एफपिए संस्थाको संस्था, हाम्रो कोरियन संस्था एफपिए संस्था रहेको छ। त्यसअनुसार हाम्रो त्रिमूर्ति विद्यालय रहेको छ, त्यहीँबाट हामीलाई परिचालन गरेर यहाँ आज तिजको कार्यक्रममा हामीलाई भोलिन्टियरको रूपमा हामीलाई ल्याएको छ। र अहिले यस्तो भिडहरूमा हामीले धेरै मिहिनेत गर्नु परेको छ।
कति बेलादेखि हुनुहुन्छ यता?
हजुर, हामी चाहिँ बिहानको 8 बजेबाट सुरु गरेका हौँ यो। हामी 6 बजे यहाँ आएको अनि 8 बजीबाट यो सुरु भयो लाइनहरू। लाइनहरू सुरु भएपछि हामी यहाँबाट अहिलेसम्म यसमा हामी लागिरहेका छौँ।
कतिजना हुनुहुन्छ? लगभग कतिजना उपस्थित हुनुभएको छ यता?
हजुर, हामी यसबाट लगभग 30जना हामी उपस्थित छौँ आज।
स्कुलले खटाएको सबैले?
हजुर, स्कुल चाहिँ स्कुलले भन्नु त मिल्दैन, हाम्रो चाहिँ संस्था हो क्या, एफपिए संस्था, कोरियन संस्थाले हो।
कति क्लास पढ्नुहुन्छ हजुरहरू सबैजना?
हजुर, म चाहिँ अहिले प्लस टू 12 म्यानेजमेन्ट पढ्दै हो, म्यानेजमेन्ट।
बिहानदेखि खटिराख्नु भएको छ?
हजुर, हाम्रो यस्तै कार्यक्रम चलिरहेको छ। हाम्रो भोलिन्टियर सर्भिस चाहिँ अहिले कपनतिरको साइडतिर चलिरहेको थियो। अहिले चाहिँ यहाँ तिजको लागि यहाँ हामी पशुपतिमा आएका हौँ।
नमस्कार, मेरो नाम राजु सुवाल। म यशस्वी युथ सोसाइटी भन्ने हाम्रो संस्था छ। हामीले यहाँको शिवशक्ति सेवा समाजसँग सहकार्य गरेर र ओमकार डेन्टल होमको प्राविधिक सहयोगमा चाहिँ डेन्टल राखेका छौँ भने हामीले पानी, जुस, जीवनजलहरूको पनि भनेका छौँ र हामीलाई चाहिँ हामी धराने काठमाडौँले पनि सहयोग गरिराख्नु भएको छ। अहिले चाहिँ
कति बेलादेखि यता हुनुहुन्छ तपाईँ?
हामीले पानी वितरण चाहिँ बिहान 7 बजेदेखि सुरु गऱ्यौँ भने हाम्रो डेन्टल चाहिँ 9 बजेदेखि सुरु भएको।
पशुपतिमा दर्शन गर्न अथवा पूजा गर्न आएको भक्तजनले दाँतको पनि देखाइरहेको छ नि त?
अहिले 100भन्दा बढी नागिसक्यो, 133जनाले चेकअप गरिसक्यो भने हामीले डेन्टल मात्रै होइन कि हामीले प्राथमिक सेवा पनि दिइरहेका छौँ। यहाँ अघि नै मात्रै पनि 3-4जना चाहिँ गर्मीले गर्दा उहाँहरू अब केही पनि नखाइकन आउनुहुन्छ, त्यसले गर्दा कमजोर भएर ढलेको अवस्थामा हामीले चाहिँ यहाँ प्राथमिक उपचार दिएर उहाँहरूलाई जीवनजलहरू खुवाएर, ग्लुकोजहरू खुवाएर चाहिँ स्वस्थ बनाएर हामीले पठाइसकेका छौँ। त्यो चाहिँ हाम्रो उपलब्धि मान्नुपर्छ। हामीले सेवा गरेको चाहिँ फल प्राप्ति भएको जस्तो हामीलाई लाग्छ। एम्बुलेन्स पनि छ त्यहाँ, शिवशक्ति सेवा समाज नै नाम लेखिराखेको उहाँहरूको छ। डेन्टल भइ नै हाल्यो। अनि Lions Club of Kathmandu Blood Circle भनेर छ। हामी चाहिँ अरू बेला तपाईँहरूले आउनुभयो भने शिवरात्रिमा चाहिँ हामी ब्लड डोनेसन पनि गर्छौँ, तर आज चाहिँ प्रायः जसो नखाइकन आउने भएर महिलाहरूले दिन गाह्रो पर्ने भएर चाहिँ आज हामीले ब्लड डोनेसन राखेनौँ, नत्र हामीले हरेक पटक शिवरात्रिमा चाहिँ ब्लड डोनेसन पनि गरिराखेका हुन्छौँ यही कार्यक्रमसँगै।